टोलाएर बसेको, आएर चामल बिसा। ओए, ला 100 रुपियाँ दाम। ओए।
मलाई यो पैसा होइन साहुजी, मिल्छ भने यो पैसाको खाना दिनुस् न। मेरी श्रीमती दुई जुगी छिन्, डाक्टर साहबले खाना खाएपछि औषधि खानु भनेर औषधि दिनुभएको छ। अहिले मेरी श्रीमतीको औषधि खाने बेला भएको छ।
ला यो पैसा राख, तँलाई खानाको कुनै पैसा पर्दैन। तँलाई र तेरो श्रीमतीलाई पुग्ने खाना म दिन्छु। बुढी भित्र खाना छ नि?
छ, छोरालाई र तपाईँलाई पुग्ने छ।
हामी एकछिनपछि बसालेर खाउँला, त्यो खाना यसलाई दिएर पठाइदिनु पर्यो। जा बुढी भित्र गएर लिएर आइज।
मेरो हात जुठो छ, आफै गरेर लिएर आउनु न।
ल बस्दै गर, म खाना लिएर आउँछु।
श्रीमती दुई जिउको भएको बेला त धेरै पैसा लाग्छ, कहाँबाट ल्याउँछौ भाइ पैसा?
काम खोज्दैछु, दाइले काम मिलाइदिन्छु भन्नुभएको छ।
यस्तो बेला त श्रीमतीको स्याहार सुसार गरेर बस्नुपर्छ। अनि काम खोज्नुहुन्छ कि श्रीमतीको स्याहार गरेर बस्नुहुन्छ बाबु?
मलाई त यस्तो बेला श्रीमतीकै रेखदेख गरेर बस्न मन छ, तर